जंगलमा एउटा बाङ्गो रुख थियो। ऊ सधैँ आफू बाङ्गो हुनु परेकोमा दुःख मनाउ गर्ने गर्थ्यो। उसको सधैँ एउटै गुनासो हुन्थ्यो, भगवानले मलाई किन अरू रुखलाई जस्तो सर्लक्क सिधा र चिल्लो बनाएनन् होला? मलाई नै किन यस्तो कुरूप र बाङ्गो टिङ्गो बनाए होलान्? मलाई कसैले माया गर्दैनन्, कसैले फर्केरसम्म हेर्दैनन्। अन्य रुखको प्रशंसामा हजारौं शब्दहरू खर्चिन तयार हुनेहरूले मेरो फेदमा एकैछिन बस्ने बारेमा पनि सोच्दैनन्। यस्तो जिन्दगी के जिन्दगी, धिक्कार छ मैले जन्म लिनु। मित्रहरू, यस्तैमा एक दिन जंगलमा एउटा दाउरे आयो। उसले आफ्नो काँधमा धारिलो बन्चरो बोकेको थियो। दाउरेले त्यहाँ वरिपरि भएका सबै सिधा रुखहरू काट्यो, मात्र एउटा रुखलाई छोड्यो। त्यो त्यही बाङ्गो रुख थियो। आफू बाङ्गो भएकाले नै आफू दाउरेको बन्चरोले काटिनबाट जोगिएकोमा पहिलोचोटि उसले परमेश्वरलाई धन्यवाद दियो। त्यही बेलामा आकाशबाट आवाज आयो, प्रिय रुख, तिमीलाई मैले जानी जानी बाङ्गो बनाएको हुँ। यदि सबै रुख सिधा र सुरिला भएका भए दाउरेले सबै रुख काटेर लैजाने थियो। कम्तीमा अब तिमी मात्र बाँकी छौ। अब तिमीले बाटो हिँड्नेहरूको लागि छहारी बन्नु छ, बास नहुने वन्यजन्तुको लागि आवाज बन्नु छ। त्यो आवाज स्वयं परमेश्वर सृष्टिकर्ताको थियो। मित्रहरू, तपाईँ जस्तो हुनुहुन्छ त्यसमा खुसी हुनुहोस्, ईश्वरप्रति कृतज्ञ हुनुहोस्, किनकि हरेक सृष्टिको पछाडि बलियो कारण लुकेको हुन्छ। भनिन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ। मित्रहरू, यो कथा हो एक बिजनेसम्यानको। उसको निकै खराब समय चलिरहेको थियो। उसले वर्षौं लगाएर निर्माण गरेको बिजनेस अहिले डुबेको थियो। यस्तैमा उसको श्रीमतीले पनि उसँग छुट्टिएर बस्ने निर्णय गरी। अदालतको फैसला अनुसार उसले श्रीमतीको लागि आफूसँग बचेको सारा धन दिनुपर्ने थियो। यसै त व्यापार डुबेर घाटा लागेको छ, त्यसमाथि भएको सम्पत्ति जति सबै श्रीमतीको नाममा नामसारी गरेर सम्बन्ध विच्छेद गर्नुपर्दा उसको जीवन निकै धराशायी बन्दै थियो। उसँग केही बचेको थिएन, न सम्पत्ति, न इज्जत, न परिवार, न सम्बन्ध, सबै कुरा एकैचोटि खरानी भएको थियो। मित्रहरू, उसँग अब धनको नाममा 10,000 मात्र बचेको थियो। उसलाई लाग्यो, आखिर यस्तो स्थितिमा मर्नु त छँदैछ, किन यति 10,000 बाँकी राख्नु, यो पनि सिद्ध्याइदिउँ र रित्तो भएर मरौँ। ऊ जुवा खेल्नको लागि जुवा घरतिर लाग्यो। जुवा घरमा अलि भिडभाड रहेछ। उसको जुवा खेल्ने पालो छिट्टै आउने छाँट देखिएन। त्यसैले उसले नजिकै राखेको पत्रिका यसो हेऱ्यो। टाइम पास गर्ने मनसुवाले पल्टाएर उसले त्यही पत्रिका पढ्न थाल्यो। मित्रहरू, पत्रिकामा एउटा सूचना थियो। सरकारले सुन खानी उत्खनन गर्नको लागि सुरु गरेको खानीमा सुन नभेटिएको हुनाले त्यो प्रोजेक्ट अरू नै फरक उद्देश्यको लागि इच्छुक व्यक्तिलाई दिँदै रहेछ सरकार। आज नै त्यो सूचनाको अन्तिम मिति थियो। त्यो व्यक्तिले मनमा नै सोच्यो, जीवनमा सबै कुरा त ट्राई गरे भने यो कुरा पनि एकपटक ट्राई गरेर हेरौँ न, के थाहा सुनखानीमा सुन पो भेटिन्छ कि। ऊ सूचना गरिएको ठाउँमा पुग्यो। त्यहाँ त्यो ठाउँ किन्नको लागि कोही पनि उपस्थित थिएनन्। ऊ एक्लो व्यक्ति मात्र निवेदन लिएर गएकाले सरकारले उसलाई नै त्यो खानी 10,000मा भए पनि दिने निर्णय गर्यो। उसले मनमा नै सोच्यो, मसँग 10,000 मात्र बाँकी छ, यसले त कामदारलाई एक दिनको ज्याला मात्र दिन पुग्छ। ल ठिकै छ, आज कामदारलाई खाडल खन्न लगाउनु पर्यो। यदि सुन भेटिए ठिकै छ, नत्र भोलि यही खाडलमा हाम फालेर मर्नु पर्ला। कामदारहरूले काम सुरु गरिहाले। जब कामदारले काम सुरु गरे मध्य दिनसम्म त्यहाँ केही पनि फेला परेन। तर जब उनीहरूले पहिलेको भन्दा 3 फिट गहिरो खाडल खने, तब त्यहाँ जादु भयो। मित्रहरू, जादु भयो। सरकारले एक वर्षसम्म नभेटेको सुन 3 फिट खन्दाखेरि भेटियो। यसरी एक मर्न लागेको व्यक्ति रातारात मल्टी मिलेनियर बन्न सफल भयो। पछि उसलाई सोधियो कि मृत्यु र जीवनको बीचमा के फरक छ? उसले ठट्यौली पारामा जवाफ दियो, मृत्यु र जीवनको बीचमा मात्र 3 फिटको फरक छ। यदि त्यो खाडल खन्दा 3 फिटमा सुन नआएको भए उसको मृत्यु हुन्थ्यो, तर सुन भेटियो र ऊ अहिले बाँचिरहेको छ। मित्रहरू, यदि तपाईँको जीवन तपाईँको योजना अनुसार चलेको छैन भने सम्झिनुहोस् कि त्यो ईश्वरको योजना अनुसार चलेको छ। हर हमेसा धैर्य गर्नुहोस्, जे हुनेछ राम्रैको लागि हुनेछ। मित्रहरू, एउटा सुन्दर जंगलमा जराएको परिवार बस्ने गर्थ्यो। त्यो जंगलमा उनीहरूको लागि पर्याप्त घाँसपात तथा फलफुलहरू उपलब्ध थियो। तैपनि उनीहरूलाई नजिकैको अर्को जंगलमा घुम्न जान मन लाग्छ। उनीहरू सपरिवार आफ्नो वासस्थान छोडेर अर्को जंगलतर्फ लाग्छन्। अर्को जंगलका नयाँ नयाँ स्वाद र मिठासका घाँसपात खाँदै रमाउँदै गर्दा झमक्क सास पर्न थाल्छ। उनीहरू अब आफ्नो वासस्थानतर्फ फर्किने तर्खर गर्छन्। तर दुर्भाग्य त्यो परिवारको मुली सबैभन्दा ठुलो जराएको सिंह जंगलको झाडीमा अल्झिन्छ।
उसले आफ्नो सिङलाई निकालेर स्वतन्त्र हुने निकै प्रयास गर्छ, तर जति कोसिस गर्दाखेरि पनि त्यो जरायोको प्रयास निरर्थक हुन्छ। साँझ छिप्पिएर झमक्क हुनै लागेको थियो। उसले सिङ निकाल्न सकेन। बिस्तारै आकाशमा ताराहरू देखिन थाले, तैपनि उसका अल्झिएका सिङहरू निस्किएनन्। मध्यरात हुन थाल्यो। उसकी श्रीमती छोराछोरी उसको नजिकै बसेर विलाप गर्न थाले। भगवानसँग छिट्टै घर फर्किन पाऊँ भनेर प्रार्थना गर्न थाले। अन्तिममा केही सिप नलागेपछि कस्तो अशुभ समयमा आफ्नो वासस्थान छोडेर यो जंगलमा आइएछ, निकै ठुलो भूल गरिएछ यता आएर। उनीहरू यस्तै यस्तै दुःख मनाउ गर्दै जनतन रात बिताउँछन्। दिनभरि गरेको रमाइलो र मस्ती कति छिट्टै अमिलो स्मृतिमा बदलिँदै थियो उनीहरूको। हलुवामा बालुवा भन्छन् नि, हो त्यस्तै भयो त्यो जरायोको परिवारलाई त्यो रात। समय बित्दै जाँदा बिस्तारै पूर्वमा सूर्यका किरणको लाली पोतिन थाल्यो। बिहानी पख त्यही झाडीको बाटो हुँदै निकुञ्जका कर्मचारी कतै जाँदै थिए। आफ्नो सिङ अल्झेर भुइँमा लडेको जरायोलाई उनीहरूले निकै कुशलतापूर्वक छुटाएर स्वतन्त्र गरिदिन्छन्। जरायो बुरुक्क उफ्रेर अब आइन्दा यो जंगलमा भुलेर पनि नआउने कसम खाँदै सपरिवार आफ्नो घरतर्फ लाग्छ। जब उनीहरू आफ्नो वासस्थाननिर पुग्छन् तब देख्छन् कि हिजो राति मात्रै उनीहरूको बस्तीमा सिंहको बथान प्रवेश गरेर उपद्रव मचाएको रहेछ। कैयौं साथीहरूले ज्यान गुमाएछन्, कैयौं घाइते भएछन्। जताततै रगतै रगत मरेका जनावरका लासहरू देखेपछि जरायोले मनमनै सोच्यो, हिजो मैले झाडीमा सिंह अड्किँदा आफू संसारकै दुर्भाग्यशाली प्राणी रहेछु भन्ने ठानेको थिएँ, तर अहिले आएर थाहा पाएँ कि हिजो राति सिंह अड्किनु मेरो र मेरो सिंहको परिवारको लागि सबैभन्दा भाग्यशाली घटना रहेछ। मित्रहरू, प्रसङ्गवश अर्को जरायोको कथा याद आयो। एउटा जरायो जंगलमा चरिरहेको थियो। त्यसै बेला उसलाई पानी प्यास लाग्छ। पानी प्यास लागेको जरायोले नजिकैको तालमा पानी पिउँदै गर्दा आफ्नो प्रतिबिम्ब पानीमा देख्छ। पानीमा उसले आफ्ना बलिया र लामा सिङहरू देख्छ। ती सिङहरू हेरेर ऊ मनमा नै मक्क पर्छ र भन्छ, आहा, मसँग कति राम्रा सिङहरू छन् है। यी सिङहरूले मेरो शान बढाएका छन्, पहिचान बढाएका छन्। यस्तै यस्तै सोच्दा सोच्दै उसले यसो आफ्नो खुट्टातिर हेर्छ त ऊ अनायासै निराश हुन्छ। उसले मनमा नै भन्छ, यति राम्रा सिङहरू छन् मसँग, तर दुर्भाग्य मेरा खुट्टाहरू चाहिँ यति सिकुटे र दुब्ला छन्। यी खुट्टाहरू अलि मोटा र राम्रा हुनु नि। मित्रहरू, यत्तिकैमा जंगलमा एक हुल सिकारीहरू प्रवेश गर्छन्। सिकारीहरू आएको थाहा पाउँदा बित्तिकै आफ्नो कल्पनाको सागरमा डुबिरहेको जरायो अनायासै यताउता दौडिन थाल्छ। तर दुःखको कुरा, उसका लामा लामा सिङहरू झाडीमा गएर अल्झिन्छन्। यसरी झाडीमा सिङ अड्किएर फसेको जरायोलाई सिकारीको टोलीले पक्रेर लैजान्छन्। सिकारीहरूले उसलाई पक्रेर मार्नु अगाडि जरायोले सोच्छ, म कति मूर्ख रहेछु है। मैले जिन्दगीभरि मेरा सिङहरूको प्रशंसा मात्र गरेँ, तर मेरा दुब्ला र ख्याउटे खुट्टाहरूको आलोचना गरिरहेँ। अन्तमा यस्तो भइदियो कि जुन खुट्टाको मैले सधैँ आलोचना गरिरहेँ ती खुट्टाहरूले मलाई बचाउन दौडिन मद्दत गरे, तर जुन सिङको सधैँ मैले प्रशंसा गरिरहेँ ती सिङहरू नै मेरो आज मृत्युको कारण बने। मित्रहरू, मान्छेको रूप र जवानी भनेको क्षणिक हो, यसमा घमण्ड गर्नु सधैँ हानिकारक हुन्छ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्।